हेलो नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म त सिन्धुपाल्चोकमै छु। आज चाहिँ हामी फेरि काफल खान आएका थियौँ। उपारे दाई त्यो बुटामा हुनुहुन्छ काफल टिप्न। काफल एकदमै धेरै पाकेको छ। मैले चाहिँ टन्नै खाएर झरेँ होइन। अनि यहाँ चाहिँ तपाईँको अलि डिफ्रेन्स तरिकाको हावापानी छ। किन भन्दा हाम्रो गाउँतिर अन्य ठाउँतिर तराईतिर त मकै अब पाक्न लाग्यो होला, पहाडतिर अन्य ठाउँमा मकै अझै छरेको छैन, बल्ल छऱ्यो होला है, पानी पऱ्यो के अरे। यहाँ तपाईँ हेर्नु होला यो मकै यहाँ त खनेर भइसकेको छ, झार झिलाएर यस्तो बारीहरू हुन्छ सुर्का सुर्का। हेर्नु यो सबै बारी छन्, ऊ परे हाम्रो गाउँतिरको जस्तो। हेर्नु यो सबै लाउँदै लाउँदै सारा मकै छन् यसमा। होइन त घर ऊ माथि घर पनि फेरि यहाँ चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ यसो हेर्दा चाहिँ गाउँ एकदम कम छ जस्तो छ होइन। ऊ पारि दुईवटा घर छ, तिनवटा घर छ, यहाँ माथि दुई चारवटा जस्तो देखिन्छ। यहाँ झन्डै तपाईँको 80-90 घर होलान् हो। भित्रभित्रै कता छन् कता ऊ माथि गएर हेर्ने भने देखिन्छ, नत्र भने चाहिँ देखिँदैन। यहाँबाट चाहिँ चाइना एकदमै नजिक हो, ऊ पारि दुईवटा धुरी पारि भनेको नजिकै होइन। ओहो, यहाँबाट चाहिँ धेरै टाढा त होइन, देखिने ऊ पारि भन्दा चाहिँ त्यसको पल्लोपट्टि। यता चाहिँ तपाईँको भैँसी पाल्ने होइन, यी यस्तो बारहरू। ओ मकैबारी त हो, सिन्धुपाल्चोक त साह्रै राम्रो पो देखिँदो रहेछ मकैबारीमा त। अनि अब आरू पाक्दैछ यहाँ माथि, आरू बखडा त अझै सिजन भएको छैन। काफल र ऐँसेलु भने कुरै छोडिदिउँ। तपाईँको एउटा कुरा चाहिँ हाम्रो गाउँतिर तपाईँको पाखा पखेरा सबै अरू पश्चिमतिर चाहिँ यो सबै बाँझै छोडिदिइसक्यो। अब घरहरू उठ्न छन्। यो फेरा हेर्दा तल ऊ त्यो जङ्गलको माथिदेखि नै सबै खेतीपाती भइरहेछ अझैसम्म। बाटोहरू तपाईँको यस्तो, यो यहाँको जुन बाटो पनि यस्तो सोलिङ गरेर ढुङ्गा एकदमै गाडीलाई सजिलो पारिदिरहेछ। अनि यो घाँसहरू हेर्नु, भैँसी पाल्ने टन्न आम्दानी गर्ने। हाम्रोतिर चाहिँ यस्तो सारा बारी बाँझी, घरबारी बाँझी भइसक्यो भनेपछि यो त पाखा रेखा हेर्नु। हाँ ऊ तल उहाँ एउटा सुर्का पनि बाँझो छैन तल चाहिँ, ऊ सबैमा मकै लाएर सर्लक्कै माथिसम्म। यहाँ हेर्नु, यहाँका मान्छे पनि काठमाडौँ गएका छन्, कोही कोही विदेश छन्, भए पनि हेर्नु बारी बाँझो चाहिँ छैन है। फेरि हाम्रोतिर मुलाई सहरतिर घडेरी किनै भागा पाखाभरि बाँझै छोड्दै हिँड्दै होइन।